यसरी चाहिँ बगिरहेको छ, देख्न सकिन्छ। खतरा छ, यहाँ माथि पुल छ, पुल देख्न सकिन्छ। यहाँ ब्रिजको मुनि चाहिँ यहाँनिर ठुलो चाहिँ हामी यहाँनिर पानी देख्न सक्छौँ। हाम्रो सर ल यहाँनिर हामी देख्न सक्छौँ, एक हातले कुदाउँदै हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार। ल हेर्नुहोस्, साइक्लिङ यसरी बेलुकाको टाइममा चाहिँ यसरी बन्छ त, के हुन्छ, बनाएरै छाड्नुपर्छ होइन।
बन्छ बन्छ होइन, बनाएरै छाड्नुपर्छ, बनाएरै छाड्नुपर्छ। हो।
अब एक जुट्नु धराने सबै युवाहरू जुट्नु पर्यो होइन।
हो।
देशमा धेरै सम्भावना छ होइन।
अँ, हो।
अब नयाँ जेनजीले के गर्छ देशमा,
होइन, त्यही त, समस्या आएपछि समाधान त भइहाल्छ नि।
समस्याको समाधान हुन्छ। ल हाम्रो जुझारु युवा।
भइहाल्छ। ल ठिक छ।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म श्रम संस्कृति पार्कको पनि ज्येष्ठ नागरिक पार्कमा आइसकेको छु र ज्येष्ठ नागरिक पार्कमा तपाईँलाई तल देखाइरहेको छु भने यहाँनिर एउटा कटेज छ, यो कटेज पनि म देखाइरहेको छु तपाईँहरूलाई। अहिले चाहिँ देशको परिस्थितिले गर्दा यहाँ श्रमदान पनि रोकिएको छ। अहिले देशैभर चाहिँ समस्या एकदम जटिल भएकोले गर्दा अहिले कामहरू सबै रोकिएको छ भने म तपाईँहरूलाई चाहिँ आज निकै नै पानी परेकोले गर्दा, वर्षा भएकोले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ एकदमै बाढी आइरहेको छ, ठुलो पानी आइरहेको छ र म तपाईँहरूलाई पनि तपाईँहरूको लागि म एउटा भिडियो बनाउँदैछु। हेर्नुहोस्, यहाँनिर यस्तो समुद्र जस्तै चाहिँ नि सप्तकोशी पानी जस्तै एउटा ठुलो यहाँनिर श्रम संस्कृति पार्क पुल मुनि चाहिँ हेर्नुहोस् यसरी चाहिँ बगिरहेको छ, देख्न सकिन्छ। खतरा छ, यहाँ माथि पुल छ, पुल देख्न सकिन्छ। यहाँ ब्रिजको मुनि चाहिँ यहाँनिर ठुलो चाहिँ हामी यहाँनिर पानी देख्न सक्छौँ। अत्यन्तै ठुलो आइरहेको छ, बाढी आइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यहाँनिर चाहिँ एकदम ठुलो छ यहाँनिर। ल हेर्नुहोस्, गजबले छ यहाँनिर। म तपाईँहरूलाई ल हेर्नुहोस्, श्रम संस्कृति पार्कमा कति ठुलो बाढी आइरहेको छ। ल हेर्नुहोस् है, खतरा छ, बापरे बाबा, हेर्नुहोस् बबाल छ, ठुलो छ। हेर्नुहोस्, एउटा वाटरफल झरना झरिरहेको जस्तै छ यहाँनिर, धमिलो न धमिलो, ठुलो न ठुलो पानी। ल हेर्नुहोस्, यस्तो छ भने तपाईँको यतातिर देखाउँछु। हेर्नुहोस्, वरिपरि हरियो वन जङ्गल छ यहाँनिर, अत्यन्तै राम्रो सुन्दर छ। हेर्नुहोस्, केराबारी छ यहाँनिर। यहाँनिर ज्येष्ठ नागरिक पार्क हो यो। यहाँनिर कटेज बनाइएको छ एउटा, यहाँनिर बस्नको लागि। यहाँ एउटा अफिस जस्तै हो, एउटा कटेज बनाइएको छ भने अहिले चाहिँ तपाईँको बाढी आएकोले गर्दा यहाँ ठुलो पानी यहाँनिर यसरी हेर्नुहोस्, निकै नै ठुलो छ। यहाँ माथि पुलमाथि पनि मान्छेहरू, पर्यटकहरू, आन्तरिक पर्यटकहरू, स्थानीयहरू घुम्नको लागि चाहिँ यहाँ आउने गर्दछन् यहाँनिर हो भने। ल हेर्नुहोस्, म तपाईँहरूलाई चाहिँ यहाँको सबै दृश्यहरू पनि देखाउँछु। खोलामा चाहिँ यसरी ठुलो बाढी आइरहेको छ भने यहाँनिर पानी पनि झरिरहेको छ। हेर्नुहोस्, सानो पानी यसरी झरिरहेको छ। र अहिले म तपाईँहरूलाई यो ज्येष्ठ नागरिकको कटेजमा छु अहिले। केरा पनि कति राम्रो छ। आज चाहिँ यहाँको सबै दृश्यहरू मैले तपाईँहरूलाई देखाइरहेको छु भने यहाँ तल दोकान छ, यहाँ खानाको लागि नास्ता चिया खानाको लागि यहाँनिर दोकान छ भने यहाँ केराहरू पनि बनाइएको छ। असाध्यै राम्रो, अत्यन्तै सुन्दर छ। This place is a very very beautiful. If you are free, you can come to visit in this Shram Sanskriti Park. Really, this is a very very amazing. Most of the people are coming to visit over here. So I would like to invite you all. If you are free, please kindly come to visit In this Shram Sanskriti Park. Now you can see here, look, stream blowing. ल यसरी चाहिँ यहाँको सबै दृश्यहरू मैले तपाईँलाई देखाइरहेको छु कैद गरेर। ल यहाँनिर तपाईँलाई एसटिडी रक गार्डन पनि यतातिर छ भने यहाँनिर चाहिँ यसरी बाढी आइरहेको छ। हेर्नुहोस् माथि मितेरी पुल एकदम राम्रो छ भने यो साइक्लिङको लागि पनि यसरी हाम्रो सरहरू आइरहनु भएको छ। खतरा साइक्लिङ छ। नमस्कार है हजुर, नमस्कार। ल साइक्लिङमा हुनुहुन्छ उहाँहरू सरहरू गजबले। ल अहिले चाहिँ यहाँको श्रम संस्कृति पार्कमा चाहिँ यसरी ठुलो बाढी वर्षा भएकोले गर्दा बाढी आइरहेको छ। यहाँको दृश्य हेर्नुहोस् यस्तो छ, यहाँको माहौल गजबले छ। हो भने यहाँनिर खतरा साइक्लिङ गर्दै हुनुहुन्छ हाम्रो सर। ल यहाँनिर हामी देख्न सक्छौँ एक हातले कुदाउँदै हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार। ल हेर्नुहोस् साइक्लिङ यसरी बेलुकाको टाइममा चाहिँ यसरी साइक्लिङ गर्दै हुनुहुन्छ भने हामी देख्न सक्छौँ। गाडी पनि आइरहेको छ। ल यहाँनिर हो ल यहाँ गाडी आइरहेको दृश्य हो भने यहाँ तल पनि म देखाउँछु तपाईँहरूलाई। र खोलामा बाढी आइरहेको छ, यहाँनिर असाध्यै ठुलो आइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। मितेरी पुल र भिजिटरहरू पनि त्यहाँ घुमिरहेको छन्, झुलिरहेको छन्। पक्कै पनि यो एउटा अत्यन्तै सुन्दर ब्युटिफुल प्लेस हो, घुम्नको लागि चाहिँ अत्यन्तै राम्रो हुन्छ, डुल्नको लागि। ल मजालेसँगले चाहिँ आज बाढी आएकोले गर्दा म देखाउँदैछु तपाईँहरूलाई। यहाँको दृश्य हेर्नुहोस्, हरियाली वन जङ्गल अत्यन्तै राम्रो सुन्दर छ गजबले। यहाँनिर यहाँ सर्प हामी देख्न सक्छौँ। यहाँनिर हेर्नुहोस्, यहाँनिर यसरी सर्प बनाइएको छ। ल वरिपरि अत्यन्तै सुन्दर हामी देख्न सक्छौँ, चारैतिर रमाइलो दृश्य छ। अब म तपाईँहरूलाई एसडिएस रक गार्डन पनि देखाउने छु। ल अत्यन्तै सुन्दर एसडिएस रक गार्डन। ल हेर्नुहोस्, तपाईँहरूले रक गार्डन पनि देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर। ल ब्युटिफुल, यसरी चाहिँ ल सुन्दरताले भरिएको अत्यन्तै ब्युटिफुल प्लेस छ। ल सुन्दर नगरीमा यसरी चाहिँ ल यहाँ खगेन सर पनि आइपुग्नुभयो, तपाईँलाई स्वागत छ सेकेन्ड टाइम।
यतिको चाहिँ हुनु पर्यो।
यतिको चाहिँ हुनु पर्यो के खगेन सर, के छ अनि माहौल तातिएछ देशमा होइन, दौडधुप भइरहेको छ।
लु कसो एकदम माहौल तातिरहेछ होइन, दौडधुप भइरहेछ।
अब देश बन्छ त के हुन्छ, बनाएरै छाड्नुपर्छ होइन।
बन्छ बन्छ होइन, बनाएरै छाड्नुपर्छ, बनाएरै छाड्नुपर्छ। हो
अब एक जुट्नु धराने सबै युवाहरू जुट्नु पर्यो होइन।
हो हो
देशमा धेरै सम्भावना छ होइन।
हो,
अब नयाँ जेनजीले के गर्छ देशमा,
होइन त्यही त, समस्या आएपछि समाधान त भइहाल्छ नि,
समस्याको समाधान हुन्छ। ल हाम्रो जुझारु युवा एकदमै हाम्रो खगेन सर हुनुहुन्थ्यो।
भइहाल्छ। ल ठिक छ।
अब चाहिँ हामी तपाईँहरूलाई मैले सम्पूर्ण यहाँको दृश्यहरू राम्रो राम्रो ठाउँहरू पनि देखाएको छु। अब चाहिँ हामी आफ्नो निवासतिर अगाडि बढ्दैछौँ। अघि नै पनि आउनुभएको थियो हाम्रो खगेन सर चाहिँ, फेरि मलाई लिनको लागि फेरि आउनुभएको छ।
भाइलाई भाइलाई भाइलाई
म चाहिँ आज यहाँनिर एउटा कामले गर्दा फसेको थिएँ, मेरो उद्धारको लागि आउनुभएको छ होइन। ल तर यहाँ चाहिँ एकदमै बाटो चाहिँ बाढीले गर्दाखेरि एकदमै खतम गरिरहेको रहेछ।
कामले होइन के।
ल हेर्नुहोस् यस्तो छ बाटो यहाँको श्रम पार्कको, हेर्नुहोस् त माथिबाट झरेर ल यहाँ बाटो हेर्नुहोस्, श्रम संस्कृति पार्कको गेट एसडिएस रक गार्डनको अगाडि यस्तो छ हेर्नुहोस्। यो स्ट्यान्ड यस माटै माटो बालुवै बालुवा रहेछ यहाँनिर। ल यहाँको सम्पूर्ण दृश्यहरू मैले तपाईँहरूलाई भरपुर देखाएको छु। ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू एकदमै जनचेतनामूलक विकासे कामहरू देखाउँदै आएको छु।
ल हेर्नुहोस्, यहाँ अगाडि पनि डोको बोकेर लाउरेहरू फेरि भविष्य बनाउँदै गरेको दृश्य। ल हेर्नुहोस् कति आनन्द यहाँ आएर लाउरे ग्रुपहरू यसरी चाहिँ आफ्नो भविष्य निर्माणको लागि दुःख गरिरहेका छन्। र यहाँनिर पनि बाटो भत्केर झरेको रहेछ है। खगेन सर, यहाँ पनि अप्ठ्यारै रहेछ त यो बाढी आएर होइन।
हो, यो चाहिँ यो भोलि यतातिर श्रमदान गर्ने बेला भयो जस्तो छ हाम्रो प्रेम सरलाई।
यस्तो श्रमदान अब गर्नुपर्ने देशको स्थितिले सबै रोकिएको छ होइन।
प्रेम होइन, हामी गर्छौँ भोलि। अब प्रेम सरलाई पनि यहाँ जानकारी गराएर यतातिर हान्नुपर्छ जस्तो।
यहाँनिर यस्तो छ बाटो होइन, एकदमै दुःखको कुरा पनि छ। देशको चाहिँ नि एकदमै परिस्थिति एकदमै जटिल छ। देश जोगिने कि नजोगिने हो, कुनै टुङ्गो लागेको छैन होइन।
होइन, जोगाउनु पर्छ, जोगाउनु पर्छ हामीले चाहिँ।
त्यो भएर पनि ल सम्पूर्ण साथीहरू, दर्शक महानुभावहरू, अब चाहिँ म तपाईँहरूबाट पनि बिदा हुन चाहन्छु। भरपुर तपाईँहरूलाई मैले मनोरम मनोरम दृश्यहरू, राम्रो राम्रो दृश्यहरू मैले तपाईँहरूलाई भिडियो बनाएर पस्केको छु। पक्कै पनि तपाईँहरूलाई मनपर्छ होला। मनपर्छ भने लाइक सेयर पनि गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। भोलि फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। अहिले चाहिँ म खगेन सरको साथमा छु। Thank you so much, bye bye. ल।